आज चाहिँ म कुखुराको खुट्टा तार्दैछु, खुट्टा टाउको यहाँ खुट्टा तार्दैछु, अहिले टाउको तार्दैछु।
म टमाटर काट्छु।
हेलो, म चाहिँ खुट्टा तार्दैछु ब्रोइलरको। यो चाहिँ तारेर सबैजना मिलेर हामी खाने हो।
आमा।
ब्रोइलरको खुट्टाहरू चाहिँ मासुभन्दा चाहिँ स्वास्थ्यको लागि राम्रो हुन्छ, त्यसैले हामी ब्रोइलरको खुट्टा टाउको लिएर खान्छौँ।
आमा।
के टमाटर काटेको हेर, रमभेडाको हौ यो त, रामबेडा। टमाटर त होइन, रामबेडाको भन्नुपर्छ। डरलाई
डरेको छैन, त्यो डर हुन्छ भन्नुहुन्थ्यो, डर
अनि खरिएपछि डह्रो त हुन्छ, अहिले मजाले उयो गरेपछि मिठो हुन्छ।
मम्मी, म एउटा कथा भन्छु ल।
लु भन् त।
एकादेशमा एउटा मान्छे थियो अरे कि, त्यो मान्छेलाई चाहिँ जहिले भूतले तर्साउँथ्यो अरे।
भुतले
एक दिन चाहिँ तान्त्रिकसँग गएछ अरे। अनि तान्त्रिकलाई भनेछ अरे,
कसले हो तान्त्रिक भनेको चाहिँ के हो?
तान्त्रिक तान्त्रिकसँग गएछ अरे।
खुट्टा
अनि तान्त्रिकलाई भनेछ अरे, बाबा बाबा मलाई जहिले भूतले तराउँछ भनेर भनेछ अरे।
तार्दै
अनि तान्त्रिकले चाहिँ भनेछ अरे, जब तँलाई भूतले तर्साउँछ त्यति बेला बम बम भोले भनेछ अरे। अनि एक दिन त्यो हग्दै थियो अरे। अनि त्यति बेला भूतले तर्साउँथ्यो अरे।
हग्दै गर्दा
अनि त्यो मान्छेले त्यो तान्त्रिकले भनेको सम्झेछ अरे। तान्त्रिकले त बम बम भोले भनेर भनेको छ अरे, भनेर भनेछ अरे। अनि बम बम भोले भनेछ अरे। अनि त्यो भूतले चाहिँ त्यसले आफ्नो गुटो धुलो भनेछ अरे।
के भनेको थियो?
बुझिने नि भनेन।
त्यसले आफ्नै गुले भनेर।
त्यसले आफ्नो गुटो धुलो
ए
तर बुझिने गरी पो भन्नुपर्छ त, सबै उता उता
टाउको डरलाई खुट्टा टाउको
डरेको छैन।
मिठो बनाए
त्यो त तार्दै गएपछि नै हुन्छ।
तिमीलाई
यसो बोल्नै आउँदैन क्या, बोल्ने बेलाखेरि एकदमै मिठो पनि हुन्छ र ब्रोइलरको मासुभन्दा चाहिँ खुट्टा टाउको चाहिँ स्वास्थ्यको लागि राम्रो पनि हुन्छ। त्यसैले मैले जानकारी गर्न चाहेको हो।
गरेको।
र यो चाहिँ हामी खानासँग तरकारीको रूपमा खान्छौँ।
अब म चलाउँछु।
तेलले छुटेर लाग्ला नि, फेरि चलाउनु जान्दैन त्यसलाई त। अहिले त्यहाँनिर तेलले छुटेर लाग्ला हाततिर नि, पोखिला नि,
गरिँदैन।
त्यसरी चलाउँछ। छोरा चल्दैन,
म चलाउँछु क्या, म चलाउनु आएन।
चलाउ भनेको नि त। अनि यो पनि भइसक्न आँट्यो खुट्टा हो। यसलाई चाहिँ मजाले खर्याएपछि प्याज टमाटर सबै मसलाहरूसँग मिक्स गरेर ग्रेभी बनाएर खानासँग तरकारीको रूपमा खाने। अब यो चाहिँ भयो, परेन त नि। यो चाहिँ सबै खरिसक्यो।
डराइस् कि क्या हौ? छिटो छिटो गर यताबाट। हो त्यसरी सही सही ले बिस्तारै जान्नुपर्छ है। ए
रोटी थियो। खुट्टाको डन सकेर अब टाउकोलाई खल्याउनका लागि कराहीमा हाल्दैछ त्यो कराहीमा। यो पनि खुट्टा जस्तै टाउको पनि सानो बनाइन्छ।
बनिन्छ हौ सानो।
अनि खुट्टा पनि अलिक ठुल्ठुलो
के गर्छ तपाईँको मोमो मोमो
कहिले पाक्छ?
के तेलमा पाकेर खाउँदा क्या? के त अघि स्कुलमा बिहान के भन्दै थियो त? के भन्दै थियो त? तनक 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 चार भन न।
ए त्यो
भन।
के भन्छ?
छवटा पुच्छर अनि के भन्छ? दुईवटा पुच्छर, चारवटा।
खुट्टा।
2 5।
घडीको त्यो सुई हुन्छ त,
अँ।
यो घडी छ यस्तो घडी
पहिला क्वेसन थियो।
एउटा ठुलो आदेश, त्यसमा तिनजना कोरेस के हो?
अँ अँ घडी।
यो घडीको सुई यो जहिले फर्स्टमा हुन्छ, यो सेकेन्डमा हुन्छ, यो के
जानु। भन्छ घडीको संसारभरि
अनि एउटा कुद्ने भयो होइन?
संसार हो।
घेर्नु छ, त्यसैले यसलाई चाहिँ संसार भन्यो। अनि यो तिनवटा सुईलाई चाहिँ के त्यो रेस गर्ने ट्र्याक्टर हो कम्पनीले के।
रेस। अँ, यो एउटा कस्तो सेकेन्ड चल्नेलाई सेकेन्ड, अनि ठ्याक्कै एउटा मिनट, एउटा त्यो कति बज्यो भन्ने काँटा होला होइन?
एउटा घन्टाको एउटा
केमा भन्छ सबै जानु।
सेकेन्ड, मिनट, घन्टा।
घन्टाको एउटा
त्यहाँ छ त कराही।
एउटा खुट्टा
तर
उता नि खरियो। ममको त्यहाँ घुमायो,
के अरे
घुमायो। त्यो उयो
मसेटले
उयो
यो पनि बिस्तारै फ्राई हुँदैछ।
अब भोक लाग्छ।
हाम्रो त्यहाँ।
ल अब टाउको पनि फ्राई भइसक्यो। अब यसलाई निकालेर यता साइडमा राख्छु।
सार्दिनु।
डरेन डरेन रहेछ।
डढेको छैन, छिटो छिटो झिक्न हुन्छ सबै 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 पारेर।
छैन डढेको।
अब यो तेललाई
तेल उता छ,
बोसो बनिन्छ होला नि,
खै समाउने त
बोसो समाउने। यहाँ छ
यहाँ पनि छ।
योमा धेर हुन्छ होला है। त्यो सानो खुरीले त सानो है, आँखा अगाडि छ त हौ।
अब यो चाहिँ फ्राई भइसकेको छ। अब यसलाई चाहिँ मसलाहरूसँग मिक्स गरेर ग्रेभी बनाएर खाने।
कब्बी कप
झोल भन्छु नि हौ, के सुप बोल्नु।
इङ्ग्लिस त बोल्छ।
यसलाई त झोल लाएर खाने हो नि त, कता ग्रेभी भन्छस् हौ। झोल लाएर हप्र्याङ कि हप्र्याङ खाने नि सुरुपाङ सुरुप।
हुन्छ त्यसो भए।
तिमीहरूलाई मन पर्दैन त्यस्तो?
मनपर्छ।
ए त त्यस्तै खान्छु।
दाउरा पनि उता बल्छ भने।
बलिहाल्छ।
ए यहाँ
मैले पुस गरिरहेको थिएँ क्या, यसले अलिअलि
यो चाहिँ छायामा गयो फेरि भ्यागुता। यहाँनिर चाहिँ हेर्नु न, सानो भ्यागुताले छिचिमेराहरू खाँदैछ। छायातिर बसेर राम्रो देखिन्न, छायामै मात्रै जान्छ। भ्यागुता चाहिँ सानो छ, छिचिमेराहरूलाई पनि टपक टपक खान्छ कस्तो मजाले।
अन्त
भन्ने त्यो नबिग्रेको हो।
उसकै जिउमाथि हिँडिरहेछ, अगाडि र खाइ छोड्यो। सानो छ भ्यागुता चाहिँ, भुँडी यत्रो बनाइछ, खान्छ। भ्यागुता चाहिँ अगाडि छोडेर जाँदैछ।
यहाँ खान्छ ल लु
छिचिमेरा खानुको लागि चाहिँ चल्लाहरू पनि आएछ है।
लु खा लु खा लु
चल्लाहरू पनि निकै ठुलो भइसक्यो, अस्ति नैसम्म सानो थियो। त्यो एउटा छिचिमेरा खानु नि कस्तो हुन्छ।
छिचिमिरा हौ,
लु खाऊ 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 भन्ने छैन।
धेरै त निस्केको रहेन नि।
खोला
धेरै त निस्किएको छैन, सकिसक्यो।
एकैछिन छिचिहाल्यो।
निस्किन्छ होला अझै। लु
यिनीहरूले रोबोट यति नै बनाएको थियो होला।
भ्यागुतालाई खेदाउँदैछ,
यहाँ देखा न।
सबै सकिसक्यो।
यो फुल्यो त
भ्यागुता त मस्त फुल्यो त हो।
सुन्थ्यो त्यसलाई।
ठुङ्गेको छैन,
अनि
खै के भयो।
भ्यागुता त बढी बनाउँदैछ है।
हजुर अँ अलिअलि निस्केछ,
भ्यागुतालाई के भयो?
अघि ठुङ्दैछ नि।
छैन ठुङ्गेको,
ठुङ्गेको।
स्ट्याचु भएर उभिरहेछ नि,
उता हातले पर फाल्दै त,
फुलिरहेछ नि मस्त।
उता उता अलिक सुइँ पर फाल्दैन पुग्ने गरी कुखुराले।
कुखुरालाई त्यहाँनिर कुखुराले ठुङ्छ भनेर उसको त्यो कला देखाएको लागि।
मैले चाहिँ डर पो लाग्छ
ठिकै छ नि, फुलिएको मात्रै हो।
हात कत्रो ठुङ्गो हाम्रो त।
भ्यागुता सबै छिचिमेर खाइसक भए तर उता डुलिरहेको छ नि कुखुरा पनि। भ्यागुताले पनि सघायो खानु अलिअलि। ठुङ्दा रहेछ अनि त्यसो गरिहाल्छ, फुलिहाल्छ। सर्पाले पनि यसरी ठुङ्गेर ठुङ्छ अनि त्यतिखेर यत्रो फुल्यो भने अनि सर्पाले मस्त।
कुखुराभित्रको
भित्र गई।
कुखुराभित्र गयो, सबै ठुङ्छ होला भित्र।
चाल।
हाम्रो खाना तयार भइसक्यो। अब हामी खानाको लागि रेडी हुँदैछौँ। यो कुर्सी मिलाउनु।
ल खाना खाने बेला भइसक्यो, पनि पाकिसक्यो। कुखुराको सुप अब खाने हो भाइसँग। अब खानाहरू खाउनु हालिदिन्छ अर्कोलाई।
पानी चाहिँ लगेको अघि नै गिलास ल।
मलाई त पर्दैन गिलास।
मिठो भएछ हौ।
मिठो भएको छ, कति तातो हो,
तातो त हुन्छ।
तातो भएर पखालाउनु बिस्तारै छैन।
नानीहरू पनि खाने।
सिमेराको अझै खाँदैछ। ल है साथीहरू, हाम्रो खाना चाहिँ यस्तै रह्यो र यो भिडियोलाई मन पराइदिनु होला र यो भिडियोलाई कस्तो लाग्छ कमेन्टमा भन्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला।
हस् त, बाई बाई बाई।